विश्व महामारी कोभिड-19 अर्थात् कोरोनाको कारण विभिन्न समस्याहरू उत्पन्न भइरहेको समय भारतभरि घोषणा गरिएको 21 दिने लकडाउनको प्रतिकूल असरहरू पनि केही भुल बुझाबुझ र प्रशासनिक अनियमितताको कारण देखिन थालेको छ। यसै क्रममा हामी आज एउटा विशेष रिपोर्ट लिएर आएका छौँ, जुन पश्चिम सिक्किमको दरामदिन क्षेत्र अनि दार्जिलिङको पुलबजार खण्डको झेपी तथा कैजले ग्रामलाई जोड्ने रमाम खोलामा बनेको बाँसको फड्के भत्किएको रिपोर्ट यहाँहरू समक्ष राख्न गइरहेका छौँ। उक्त बाँसको पुल सिक्किम पुलिसले भत्काएको दार्जिलिङ पक्षका स्थानीय मानिसहरूले आरोप लगाउँदै आएका छन्।
हजुर, हाम्रो सबै कुरा नै अब हामीलाई सिक्किमसँगै सम्बन्ध छ है।
हजुर।
हाम्रो नानीहरू सिक्किममै पढ्छ है।
हजुर।
हामी सौदापात हाम्रो अब यता हाट बजार टाढोले गर्दा सिक्किममै जान्छौँ र नातो सम्बन्ध पनि छ।
हजुर।
हाम्रो इष्टमित्र पनि अब दमदिन सोमबारे है, लुङयाम स्लाङनङ सबै हाम्रो एउटा सम्बन्ध छ र हामी यो साँगुबाटै हामी जान्छौँ।
हजुर। हजुर, भनेपछि नि यो जुन चाहिँ यो साँगु काटेको घटना प्रकाशमा आइरहेको छ कि के लाग्छ तपाईँहरूले, यो कानुनलाई उल्लङ्घन गरेको कारणले पो सिक्किमले काटेको हो जस्तो लाग्दैन तपाईँलाई?
हजुर।
कस्तो छ, के छ वास्तविकता?
हजुर, कानुनलाई त हामीले केही उल्लङ्घन त यताबाट त त्यस्तो भएको छैन, किनभने यो जुन लकडाउनलाई त हाम्रो जति अब हाम्रो बेङ्गालले चाहिँ एकदमै यसलाई चाहिँ होइन लकडाउनलाई चाहिँ एकदमै राम्रो पालन गरेको हामीले बुझिरहेको छौँ।
हजुर। हजुर।
हाम्रो गाउँ गाउँमा पनि हाम्रो मिटिङहरू भइरहेको छ होइन।
हजुर।
जस्तै सिक्किममा मरौहरू भन्दा पनि हामी गएको छैनौँ, यहीँ पारिवारी हाम्रो मरौहरू हुँदाखेरि पनि हामी जानु पाएको छैनौँ होइन।
हजुर।
हाम्रो समाजको एउटा नियम छ, एक्ट बनाएको छौँ है, त्यही आधारले नै हामी अब यसरी नै लकडाउन पालन गरिरहेका छौँ।
हजुर। हजुर।
र यो सिक्किम पुलिसले चाहिँ आइआरबीले चाहिँ खासै चाहिँ यो चाहिँ बदमासै गरेको हो, बदमास देखाएको हो जस्तो चाहिँ हामीलाई लाग्छ।
हजुर।
किनभने उनीहरूले खासै गर्नुपर्ने कर्तव्य त होइन, आइआरबीले आफ्नो ड्रेस लगाएर गर्नुपर्ने त पारिपट्टि केम हालेर राम्रोसँगले ड्युटी गर्नुपर्थ्यो होइन।
हजुर।
कोही आउजाउ गर्दैछ भने उनीहरूलाई सम्झाउने काम बुझाउने काम गर्नुपर्थ्यो।
मुख्य रूपमा उक्त पुल भएर झेपी ग्रामको सुम्बुक, गुर्दुम, झेपी रमिते लगायत कैजले ग्रामको लिङ्तेन, सिरिसे, बडारे, कैजले लगायतका गाउँहरूका मानिसहरू सिक्किमसित आउजाउ गर्ने गर्दछन्।
यहाँबाट यो साँगुदेखि हाम्रो घर नजिक हो।
हजुर।
अनि हाम्रो यो एउटा दुःखको साँगु हो।
हजुर।
यो साँगु बनाउँदाखेरि हामी सिक्किमले पनि चन्दा दिने, सुम्बुक लिन्तेनले पनि चन्दा दिने, यसरी अन्त हामी वारिपारि सबै अब सल्लाह गरेर बाँस किनेर, यसलाई तार किनेर, खाजा किनेर यो जहिले पनि सालमा एकचोटि हामी बनाउने गर्थ्यौँ।
हजुर। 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 कस्तो लाग्छ तपाईँलाई?
हामीले एकदम यो लकडाउनको चाहिँ पालन गरिरहेको छौँ आजसम्म।
हजुर।
अब हामी जस्तै उता अब लगभग उहाँ जस्तै सिक्किमको अब आरबीहरू उनीहरू गार्ड बसिरहेको छ, हामी उहाँ छिरेका छैनौँ।
हजुर। हजुर।
हामी जस्तै अब उयो लक भएपछि हामी आफ्नै घरमा आफ्नै गाउँमा मात्रै हामी बसेका छौँ।
हजुर।
लकडाउन नहुँदाखेरि चाहिँ अघि पछि पनि हाम्रो जस्तै यहाँको स्कुल टाढो हुनाले गर्दाखेरि हाम्रो यहाँका नानीहरू सिक्किम जाने गर्थे, लुङचोक, लुङयाम, सोमबारे, द्रमदिन, अहिले पनि वहीँ जाने गर्दैछन्।
हजुर। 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 हजुर।
अब यो लक नहुँदाको कुरा।
हजुर।
अनि अघि पछि पनि यो पहिले यो 3 महिना स्टेक भयो, त्यति बेला पनि हामीलाई यो 3 महिना स्टेक हामीलाई थाहा भएन, सिक्किम खुल्ला थियो, हाम्रो सिक्किम एउटा छिमेकी हो र हामी सिक्किमै जाने गर्थ्यौँ।
हजुर। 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 हजुर।
र अहिले चाहिँ अब आएर यो साँगु चाहिँ अब के हिसाबले अब न हेपेको भन्नु कि न के हो कि यहाँबाट चोर मात्रै हिँड्छ कि यस्तो हिसाबले साँगु काटिएको छ।
उक्त पुल भत्किएपछि स्थानीय मानिसहरूमा ठूलो मार्का परेको छ। अर्कोतिर कोरोनाको लकडाउन हटेपछि स्थानीय विद्यार्थीहरू यही पुल भएर सिक्किमको विभिन्न विद्यालयमा शिक्षा आर्जन गर्न जान नपाउने भएका छन्। अहिलेसम्म यहाँका विद्यार्थीहरू सिक्किमको स्कुलमा पढ्दै आएका छन् भने अब पुनः विद्यालय खोलिएपछि ठुलै समस्या पर्ने देखिएको छ। त्यसो त शिक्षा आर्जन सँगसँगै वारिपारिका गाउँलेहरू आपसी सद्भावना साट्न, भेटघाट गर्न साथै हाट बजार गर्नको निम्ति पनि आउजाउ गर्ने यही पुलको प्रयोग गर्दै आएका छन्।
सधैँ स्टुडेन्टहरू यही बाटो के अरे सफर गर्थ्यो होइन यही साँगोबाट।
हजुर।
त्यसले गर्दाखेरि पोहोरको साल हामीले नै मेन्टेनेन्स गरेको हो।
हजुर। हजुर।
अब योपालि यसरी काटेर के भन्छ काटेर बाँसहरू निकालेर खोलातिर फ्याँकिदिनु भएको रहेछ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ स्टुडेन्टको चाहिँ गार्जेनहरू हो।
हजुर।
अब अपिल त हामी के गर्नु र, अब बनाइदिन्छ होला नि त सिक्किमकै जनताले हो कि अब कसले के गरेको हो।
हजुर। हजुर।
जुनै यो लकडाउन खोलिँदैछ तब हामी यहाँबाट जानुपर्ने हुन्छ।
हजुर। हजुर।
जानुपर्दा अब यहाँ साँगु छैन, त्यसै कारणले त यो चाहिँ अलिकति अब सिक्किम प्रशासनबाट नै भुल भएको भन्नु, त्यस्तै सम्झिनु पर्ला।
हजुर। हजुर।
अब म मात्रै होइन, साथै यहाँका साना साना भाइ बहिनीहरू सबै यहाँबाट तरेर स्कुल लुङग्याम, लुनचोक, साथै सोमबारिया, दरमदिन गइरहेका छन्।
हजुर। हजुर। हजुर।
साथै अब साना साना नानीहरू छन् र यहाँबाट यातायात धेरै मात्रामा हुन्छ। जुन चाहिँ अहिले यो लकडाउन यहाँ पालन भइरहेको छ, यहाँबाट कोही पनि यता यातायात भएको छैन।
हजुर। हजुर। हजुर।
तापनि प्रशासनहरूले नै अब केही भुल गरेका छन् जस्तो लाग्दैछ।
एकातिर उक्त पुल सिक्किमले सुरक्षाको दृष्टिकोणले भत्काएको हुन सक्ने आशंका रहेको भए पनि केही दिन अघि मात्रै सिक्किमका सुरक्षाकर्मीहरूले दार्जिलिङतिरका स्थानीयवासीहरूले धेरै सहयोग गरिरहेको आफूहरूलाई बताएर आभार पनि प्रकट गरेको स्थानीयहरूको भनाइ छ। यद्यपि के कारणले हो यो पुल भत्किएपछि अहिले दुवैतिरको आउजाउ ठप्प भएको छ। हुन त सुरक्षाको दृष्टिले आउजाउ अहिलेलाई ठप्प भए पनि भविष्यलाई दृष्टिकोण गर्ने हो भने भविष्यको निम्ति आवश्यक बाटो भने बन्द भएको छ। उक्त पुल सिक्किम र दार्जिलिङ दुवैपट्टिका मानिसहरूले साझा सहयोगले बन्दै आएको छ। वर्षमा एकपल्ट दुवै पक्षका मानिसहरूले आर्थिक सहयोग बटुलेर अनि दुवै पक्षका मानिसहरू भेला भएर उक्त खोलामा पुल हाल्ने गरेको पनि स्थानीयहरू बताउँछन्।
हजुर।
घटेको रहेछ, जो चाहिँ सिक्किमको प्रशासनिक तौरबाट आइआरबीका कतिजना टिमहरू साथै सिसिएफकाहरू पनि थिए भन्दैछन्।
हजुर।
उनीहरू आएर चाहिँ यो साँगुलाई यसरी काटेर यता बेङ्गालपट्टिको ब्रिजलाई चाहिँ नष्ट गरेको छ।
हजुर।
तर फिलहाल यो साँगु यातायात हुने अब हाम्रो दृष्टिमा हुने झेपी रामङ दोभानको यो साँगु भयो। यस्तो ब्रिज जो झोलुङ्गे पुल त धेरै मात्रामा छ, कमसेकम पनि 10 12वटा चाहिँ अब हाम्रो दृष्टिमा छ यो।
हजुर। हजुर।
तर कुनै पनि झोलुङ्गे पुललाई नष्ट गरेको छैन। यही मात्रै चाहिँ किन नष्ट गरियो भन्ने एउटा सिक्किम सरकारलाई प्रश्न गरिन्छ।
भनेपछि नि अब यो जुन चाहिँ झोलुङ्गे पुल भत्किनुको मतलब यो भत्काउनुको कारणमा अघि तपाईँहरूको अब आफ्नो पक्षबाट होइन, तपाईँहरू एउटा गाउँले पक्षबाट के छ अलिकति त्यो भनाइ चाहिँ?
अब यो भत्काउनुको तात्पर्य त उनीहरू जानु, सिक्किम प्रशासनले जान्नुपर्छ, किनभने अब हाम्रोबाट त सरकारको बमोजिम सरकारको आदेश मुताबिक लकडाउन हामीले पालन गरेका छौँ।
हजुर। हजुर।
हामी यातायात ठप्प छ, हाम्रो सिक्किम आउजाउ छैन।
हजुर। हजुर।
तर अब भविष्यमा चाहिँ के हुन्छ भने अब हाम्रोबाट धेरै मात्रामा स्टुडेन्टहरू छ जो सिक्किममा गएर पठन पाठन गरिरहेका छन्, त्यसको लागि चाहिँ असुविधा हुन गइरहेको छ।
हजुर।
जब लकडाउन खोलिन्छ, यो लकडाउन त अब सधैँभरि बस्छ भन्ने कुनै ग्यारेन्टी छैन, तर जब लकडाउन खुल्छ त्यति बेला अब यहाँको स्टुडेन्टहरू चाहिँ यो झोलुङ्गे पुलबाट यातायात गर्न सक्दैनन् र त्यसको कारण चाहिँ अब सिक्किम सरकारले यसको के गर्नुपर्ने हो सिक्किम सरकारले पनि जान्नुपर्छ।
हजुर। भनेपछि तपाईँ के अपिल गर्नु चाहनुहुन्छ यो अब प्रशासनिक पक्षलाई नै गर्नु पर्यो है अपिल त गर्दाखेरि विशेष?
अब अपिल गर्नु त अब यो हाम्रो जुन पुल थियो यो पुललाई मर्मती गरिदिए जाओस् उनीहरूको तर्फबाट।
हजुर। हजुर।
अब यो यहाँको पुल चलेको यो लगभग 100 वर्षभन्दा अगाडिको पुल हो यो।
हजुर।
यसलाई हर वर्ष यहाँको व्यक्तिले के भन्छ टाढो टाढोबाट बाँस बोकेर खाजा ल्याएर यो निर्माण गरेको यो झोलुङ्गे पुल हो।
हजुर। हजुर।
अहिले कोभिड-19 को चपेटले गर्दाखेरि आआफ्नो सुरक्षाको निम्ति पुल भत्किएकै भए पनि निकट भविष्यको निम्ति उक्त पुलले जोड्ने सम्बन्धलाई भने असर नपारोस् भन्ने हाम्रो मनासय हो। निकट भविष्यमा सम्बन्धको जुन पुल छ त्यो पुल अझ बलियो भएर जानुपर्छ भन्ने हाम्रो हेराइ हो र यो पुल पुनः बनिन्छ या बनिँदैन भन्ने बारे पनि मानिसहरू आशंका व्यक्त गर्छन्। यद्यपि स्थानीयवासीहरूले यसलाई कसरी हुन्छ सुविधायुक्त बनाएर सञ्चालन गरिनुपर्छ भन्ने आशा पनि व्यक्त गरेका छन्।